यदि यो सत्य हो भने राज्यले दुर्गा प्रसाईलाई पक्राउ गरेर यसको निदान हुँदैन। ओलीजीकै विरुद्ध मुद्दा परिराखेको अवस्था थियो र दुर्गा प्रसाईजीलाई पक्राउ गरेको भन्ने हामीले थाहा पायौँ। दुर्गा प्रसाईजी व्यक्तिगत रूपमा के हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, उहाँलाई तपाईँ हामी कसरी लिन्छौँ त्यो आफ्नो ठाउँमा छ। यदि यो कुरा सत्य हो भने कोही पनि नेपाली सडकमा आउँदैनन् र चुप लागेर बस्छ भने त्यो नेपाली होइन, बाबुआमाको सन्तति पनि होइन, निस्कनुपर्छ सडकमा। दुर्गा प्रसाईजीलाई भेटेका थियौँ र उहाँले प्रतिबद्धताको साथ भन्नुभएको थियो, यो जहाँ कहीँ लगेर प्रमाणित गर्दाखेरि पनि प्रमाणित हुन्छ, जुनसुकै मुद्दा भोलि उठ्दाखेरि पनि हामीले यसलाई क्रस चेक गरेर प्रमाणित गरेर धेरै कठिनाइका साथ यो प्रमाणहरू जुटाएका हौँ। यसमा विश्वस्त तपाईँहरू रहनुहोस्। यो पैसाको अपचलन राष्ट्र दोहनको तरिकाले भएको हो, गरिएको हो। यो त एउटा सिरिजको एउटा प्रमाण मात्रै हो। हामीसित महाकाली कसरी बेचियो लगायतका धेरै प्रमाणहरू छन्, हामी त्यसलाई खुलासा गर्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, मैले झुट बोलेको छैन भनेर उहाँले भन्नुभयो। र अनि हामी त्यहाँबाट हिँड्यौँ। त्यो मुद्दामै जान आएको थिएँ, जुन मुद्दा भनेको प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले एमालेको अध्यक्षको हैसियतले मिनबहादुर गुरुङजीबाट जसरी जग्गा दान गरेर लिनुभएको छ र त्यस उप वास्तवमा राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थापन अनुसार पनि र राजनीति गर्ने मान्छेहरूको राजनीतिक नीति र कर्तव्य धर्म अनुसार पनि हुन र गर्न नमिल्ने काम कुरा भएको हुनाले यसलाई रोकिनु पर्दछ भनेर मेरै अभियानको एकजना साथी डाक्टर ज्ञान बस्नेतजी समेतले दायर गर्नुभएको मुद्दा अहिले सुनवाईको क्रममा छ। पालो आउने नआउने म फेरि त्यहाँ जानु नै छ। यो कुरा ओलीजीकै विरुद्ध मुद्दा परिराखेको अवस्था थियो र दुर्गा प्रसाईजीलाई पक्राउ गरेको भन्ने हामीले थाहा पायौँ र पाइसके पछाडि पनि अब यहाँ तपाईँहरूले बोलाउनु भयो, म आएको छु। म के कुरा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्न चाहन्छु यो मञ्चबाट भने, दुर्गा प्रसाईजी व्यक्तिगत रूपमा के हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, उहाँलाई तपाईँ हामी कसरी लिन्छौँ त्यो आफ्नो ठाउँमा छ। तर एउटा शाश्वत सत्य कुरा के हो भने नेपालमा व्याप्त भ्रष्टाचारको विरुद्धमा जुन एउटा निश्चित वर्गले राज्य दोहन गर्ने काम गरेको छ राजनीतिक आड र शक्तिका भरमा र राजनीतिक शक्तिमा रहेका मान्छेहरूलाई गोजीमा राखेर जस्तो किसिमबाट राष्ट्र दोहनका भ्रष्टाचार जन्य काम, कसुर जन्य कुराहरू गरेका छन्, त्यसको पटाक्षेपण गर्ने काममा दुर्गा प्रसाईजीको रोललाई हामीले अन्यथा मान्न मिल्दैन। यही क्रममा हिजोको घटना जसरी उहाँले पटाक्षेप गर्नुभएको छ, यदि यो सत्य हो भने राज्यले दुर्गा प्रसाईलाई पक्राउ गरेर यसको निदान हुँदैन। यदि यो सत्य हो भने भोलि यो प्रमाणित होला। आज दुर्गा प्रसाईलाई किन पक्राउ गरिएको छ, कहाँ राखिएको छ, हामीलाई पुरा थाहा हुन सकेको छैन। तर हामी यसको पछाडि पनि लाग्नेछौँ। हामी सम्बद्ध कानुनी निकायलाई फलोअप गर्नेछौँ, के कारणले समाइएको हो र भोलि के कस्तो किसिमको मुद्दाहरूको उठान हुन सक्छ वा सक्दैन के हो। यदि त्यसकारण मैले भने राज्यले हतोत्साही भएर दुर्गा प्रसाईले फेरि अरू पनि यस्तो किसिमको पटाक्षेपण गर्ने हो कि भन्ने डरले यदि पक्राउ गरिएको हो भने यसरी रोकिँदैन। यसलाई त हामी के भन्छौँ भने राज्यले वास्तवमा दुर्गा प्रसाईले हुनसक्छ गलत प्रमाण दिएर यसो भएको भने दुरुस्त पारेको हो भने त्यस्तो काम कुरा गरे विरुद्धमा हामीसित कानुनहरू छन्। राज्यले कानुन चलाउन सक्छ, कानुन अनुसारको मुद्दा दायर गर्न सक्छ दुर्गा प्रसाईको विरुद्धमा। त्यो मुद्दा दायर भइसकेपछि मुद्दाको तहत यो प्रमाण सत्य हो वा होइन अदालतको आदेशअनुसार यसको कानुनी परीक्षण हुन सक्छ। आदेशहरू हुन्छ, भोलि के अरे क्याम्बोडिया सरकारलाई अदालतले आदेश गर्न सक्छ, यो प्रमाण पठा भन्न सक्छ, राजदूत मार्फत हुन गर्न सकिन्छ। यस यावत कुराहरू कानुनी प्रक्रियाका कुराहरू छन्। यो कानुनको प्रक्रियाबाट मात्रै यो कुराहरूको खुलासा कानुन बमोजिम हुन्छ। अन्यथा यस्तो मुद्दाहरूको उठान पनि हुन नसक्ने अनि यसले अरू पनि पटाक्षेपण गर्छ कि भन्ने डरले सरकारले धरपकड मात्रै गरेर मान्छेको वैयक्तिक स्वतन्त्रता, संवैधानिक मौलिक हकका विरुद्धमा यस्तो किसिमको राज्य शक्तिको दुरुपयोग गरेर धरपकड गर्ने मात्रै काम गर्दछ भने नेपाली जनताहरूले यसलाई वास्तवमा यो राज्य असफल हो, यिनीहरू राज्य सञ्चालन गर्न लायक छैनन् भन्ने कुराको बोध गरेर जनताहरू सबै नागरिकहरू सडकमा आउनुपर्ने यो परिघटनाले यो कुराको उद्घोषण गर्दछ। यो यस्तो खालको घटना हो।
होइन, आज मात्रै मैले बिहान फेसबुक सञ्जालमा सत्य र न्यायको खोजी अभियानको तर्फबाट यदि यो घटना जसलाई पटाक्षेपण दुर्गा प्रसाईले गर्नुभएको छ यो सत्य हो भने प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ र सत्य होइन भने जे गर्नुपर्छ कानुन बमोजिमको कारवाही उठान गर्नुपर्छ र सत्य हो राजीनामा हो भन्ने यदि एउटा कुनै प्रमाणबाट पुष्टि हुन्छ भने त्यो सत्यतालाई स्वीकार गरेर राजीनामा दिने र आफू विरुद्ध प्रधानमन्त्रीले आफू विरुद्ध कानुनी कारवाही हुन सक्ने बाटोको खुलासा गरिनु पर्दछ भनेर मैले वास्तवमा सार्वजनिक सञ्जालमा लेखि नै सकेको छु। र लेख्दा लेख्दै आज फेरि हामी अदालतमै थियौँ, उहाँकै विरुद्धको मुद्दामा बहस गर्न गएका थियौँ। हामीलाई यो खबर आयो कि दुर्गा प्रसाई पक्राउ परिसक्नु भएको छ। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि यस्तो संवेदनशील भ्रष्टाचार सम्बन्धी देशदोहन गरिए सम्बन्धी 2.5 अरब भनेको यो अथाह सम्पत्ति हो। यदि विदेशमा यो सम्पत्ति लगानी गरिएको कुरो साँचो होइन भने दुर्गा प्रसाईलाई कानुन बमोजिम मुद्दा उठान गरियोस्, त्यसमा कसैले नाका गर्न सक्ने ठाउँ छैन। त्यसै बमोजिम जे जस्तो किसिमको प्रमाणको मूल्याङ्कन कानुन बमोजिम अदालतले गर्ला, त्यसले नै प्रमाणित गर्ला। यदि यस्तो मुद्दाहरूको उठान गरिँदैन, धरपकड गरिने, यातना दिइने, तर्साउने मात्रै काम गरिन्छ भने यसलाई नेपाली जनताहरूले वास्तवमा यो राज्य राज्य होइन, राज्यले कानुन र बल, कानुनको बल, राज्य शक्तिका बलमा राज्य आतङ्क मचाएको मानिनेछ र यो राज्य आतङ्क हो। यसका विरुद्ध सबै नेपालीहरू सडकमा आउनु पर्ने आवश्यकता हुन्छ। र म यो पनि भन्न चाहन्छु, मैले बिहानको सञ्जालमा लेखेको कुरामा के पनि राखेको छु भने नेपाली ठुला दल नेपाली काङ्ग्रेस र एमालेका साथीहरू कार्यकर्ताहरू यदि साँच्चै नै कार्यकर्ताहरू हुन् भने उनीहरूको आवाज पनि यस विषयमा सत्य तथ्य के हो भन्ने विषयमा मुखरित हुन जरुरी छ। यो राज्यको हित सन्निहित भएको कुरा हो, राज्य विरुद्ध राज्य चलाउने मान्छेहरूले गरेको भनिएको कुरा हो, यो मजाकको कुरा हो। योभन्दा ठुलो राज्यद्रोह, राज्य दोहनको कुरा अरू केही हुन सक्दैन यदि दुर्गा प्रसाईले भनेको कुराहरू प्रमाणिक रूपमा सत्य हुन् भने। त्यसकारण यस कुराको छानबिन कानुन बमोजिम हुनुपर्छ। सबै नेपाली जनताहरूले यो कुरा के हो, प्रधानमन्त्रीले पैसा लगानी क्याम्बोडियामा गरेको भनेको यत्रो अथाह धनराशिको सत्यता के हो भन्ने कुराको जानकारी पाउनुपर्छ। यो नेपालीहरूको नैसर्गिक कानुनी हक, संवैधानिक हकको कुरा हो। यदि यो कुरा सत्य हो भने म एउटा कुरा थप्न चाहन्छु, यो सिरियस कुरा छ। सबै ठुला दलका नेता कार्यकर्ताहरूले यसलाई गम्भीरतापूर्वक लिउँ र अरू अरू दलका मान्छेहरूले पनि लिउँ। यस्तो किसिमको राज्य आतङ्क भइराखेको बेलामा यो सत्य हो भने भनिराखेको छु है मैले पनि, सबै नेपालीहरू चुप लागेर बस्ने, कोही राजावादीहरू राजावादी भनेर चुप लागेर बस्ने, अनि भोलि त राजा आइहाल्छ कि त्यसकारण राजा आउँदाखेरि हामीले ठाउँ पाउनु पर्ने हो कि भनेर होडमा मुड्की बजारेर बस्ने, जुधेर बस्ने, हामीलाई यो सूचना आइराखेको छ। अनि को हुनुपर्ने हो भोलि राज्यको नेता, त्यस्ता मान्छेहरू पनि चुप लागेर बस्ने, यो अवस्था यो होइन। सबै एकजुट भएर सडकमा आउनुपर्ने अवस्था हो। यदि यो घटना प्रमाणिक रूपमा कानुनी रूपमा सत्य साबित हुन्छ भने योभन्दा ठुलो देशदोहनको अर्को घटना हुन सक्दैन, मैले पटक पटक भनिसकेँ। त्यसकारण मैले पार्टीगत हिसाबले भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, एमाले जस्तो ऐतिहासिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी पार्टी, अरू पार्टीहरू र रासोपा जस्ता पार्टीहरूका समर्थकहरूले यो कुरालाई संवेदनशील भएर हेर्नुपर्ने होइन र उनीहरू सबै सडकमा आउनुपर्ने होइन। सडकमा त यस अर्थमा पनि आउनुपर्ने हो कि यो कुरा सत्य हो कि असत्य हो, यसलाई चाँडोभन्दा चाँडो उजागर गरे। यो कुरा असत्य हो भने कारवाही गर्नु पर्यो। राज्यको शासकहरूलाई वास्तवमा यस्तो किसिमको अफवाह फैलाउनु पनि पाइँदैन कसैले, त्यस्तो मान्छेलाई कानुनी कारवाही गर्नु पनि पर्ला। कारवाही गरे हुन्छ, हो वा होइन उसले प्रतिरक्षा गर्न सक्ला, कानुन बमोजिम हामी पनि हेरौँला।